सर्वोच्च अदालतका न्यायाधीशमाथि महाअभियोग लगाउने सरकारी तयारीको विरोधमा विज्ञप्ति निकालेका तीन अन्तर्राष्ट्रिय संस्थाको सेखी झार्ने संसदीय समितिको प्रयास असफल भएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले छलफलका लागि दिएको निम्तो तीनवटा अन्तर्राष्ट्रिय संस्थाले अस्वीकार गरेका छन्। समितिले आज छलफलका लागि बोलाएका अन्तर्राष्ट्रिय मानवाधिकार संस्था Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टका प्रतिनिधिहरू अनुपस्थित रहे। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको मुख्य कार्यक्षेत्र सरकारका कानुन, न्याय प्रशासन, मानवाधिकारको अवस्था तथा सम्बन्धित निकायको काम कारबाहीमाथि संसदीय निगरानी गर्नु हो। तर सरकारसँग धारणा र जवाफ माग्नुपर्ने विषयमा अन्तर्राष्ट्रिय संस्थालाई नै समितिमा बोलाएर उनीहरूमाथि प्रश्न उठाउने प्रयासले समितिको प्राथमिकता र भूमिकामाथि नै प्रश्न उठाएको टिप्पणी गरिएको छ। समितिले सरकारको धारणा माग्नुपर्नेमा विज्ञप्ति निकाल्ने संस्थाका प्रतिनिधिलाई बोलाएर सेखी झार्ने हिसाबबाट अघि बढेको समितिकी सदस्य गीता गुरुङले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद गुरुङले सरकारसँग जवाफ माग्नुपर्नेमा विज्ञप्ति निकाल्ने संस्थाहरूलाई बोलाएर समिति उल्टो बाटो हिँडेको भन्दै खबरदारी गर्नुभयो। यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तथा समितिकी सभापति समीक्षा बास्कोटाले असन्तुष्टि जनाउनुभयो। अघिल्लो प्रतिनिधि सभा बैठकमा न्यायाधीशहरूलाई कोर्ट खोलेर मैदानमा आउन चुनौती दिनुभएकी बास्कोटाले आज भने राजनैतिक कोर्ट खोलेर समितिमा आउन सदस्यहरूलाई भन्नुभएको छ। तीनवटा संस्थाले नामै किटान गरेर सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मीलाई राजीनामा दिन दबाब दिएको र राजीनामा नदिए महाअभियोग लगाउने चेतावनी दिएको भनेर विज्ञप्तिमा उल्लेख गरेका थिए। यी संस्थाहरू कुनै राज्यका निकाय भने होइनन्। तिनीहरू संसदबाट स्थापित भएका पनि होइनन्, संसदबाट सञ्चालित पनि होइनन्। उनीहरूको दायित्व विश्वव्यापी रूपमा मानवाधिकार, कानुनी शासन र न्यायपालिकाको स्वतन्त्रताको निगरानी गर्नु हो। उनीहरूले सरकार, संसद, न्यायपालिका वा अन्य सार्वजनिक निकायका कार्यबारे टिप्पणी गर्न सक्छन्। त्यो उनीहरूको अन्तर्राष्ट्रिय भूमिकाकै हिस्सा हो। उनीहरूले निकालेको विज्ञप्तिमा सरकारले आधिकारिक रूपमा कुनै प्रेस नोट जारी गरेन। कानुन मन्त्री सोभिता गौतमले भने महाअभियोग लगाउने बारे सरकारको कुनै तयारी नभएको स्पष्टीकरण दिँदै आउनु भएको छ। मन्त्री गौतमले आजको समितिको बैठकमा पनि सोही कुरा दोहोर्याउनु भएको छ। रासोपा नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालको आन्तरिक विषयमा हस्तक्षेप गरेको निष्कर्ष निकालेको छ। संसदमा झन्डै 2/3 बहुमत भएको रासोपाले महाअभियोगको प्रस्ताव लगेकोमा पारित हुने अवस्था छ। यसअघि काङ्ग्रेस र एमालेको सिफारिसमा नियुक्त भएका न्यायाधीशहरूलाई महाअभियोगको मनोवैज्ञानिक दबाब दिएको आरोप समेत लागेको छ। त्यही विज्ञप्तिले संसदको अधिकारमाथि नै हस्तक्षेप गरेको आरोप समितिकी सभापति बास्कोटाले लगाउनु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार संस्था Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टको झाँको झार्ने प्रयास असफल भएपछि समितिले बैठकमा उपस्थित नै नहुनुभएकी महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीलाई ती संस्थाहरूसँग स्पष्टीकरण लिन निर्देशन दिएको छ। समाज कल्याण परिषदमा स्पष्टीकरण दर्ता हुने भएकाले समितिले महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई स्पष्टीकरण माग गर्न निर्देशन दिएको सभापति बास्कोटाले बताउनुभयो। सरकारले विषयान्तर गर्न खोजिरहेको आरोप पनि लाग्दै आएको छ। मूल विषयको स्पष्ट जवाब दिनुभन्दा बहसको केन्द्र नै अन्यत्र मोड्ने, आलोचनाको विषयलाई नयाँ विवादतर्फ लैजाने र राजनीतिक रूपमा ध्यान विचलित गर्ने शैली अपनाएको विपक्षीको आरोप छ। सरकार समस्याको समाधान गर्नुभन्दा विषयान्तर गर्न अर्को घटना अघि सार्ने प्रवृत्तिमा लागेको नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले बताउनुभयो। अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूसँग असहमति हुन सक्छ, तर उनीहरूको स्वतन्त्र रूपमा बोल्ने अधिकारलाई सीमित गर्ने कुनै पनि अभ्यास अन्ततः लोकतन्त्र, न्यायपालिकाको स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताकै हित विपरीत हुन जान्छ। समितिले पनि आफ्नो उद्देश्यलाई आत्मसात गर्नु पर्ला कि?